यो खोर्सानीहरू यस्तो राम्रो राम्रो भइरहेको थियो बिरुवा।
खेप ङा टुला खेप
यो खोर्सानीको बिरुवाहरू सबै उखेलेको छ।
तामाङ कि मो देङ मो
फली पनि राखेको छ। यो बिट
खेत सेउसी सी ज्याक चितोय सी ज्याक कोइदे इहाङबा थेन्डो।
यसरी उखेलेको छ। अनि जम्मा मैले
सुन्तलाको
बिरुवा 30वटा बिरुवा मैले तलबाट पठाएको, तर यहाँ 24वटा मात्रै बिरुवा देखेको छ। बिचमा बाटोमा हरायो, के भयो थाहा भएन।
24वटा मैले गाउँमा कसैलाई दिएको थिइनँ।
अनि अर्को कुरा, मैले दियो भनेको छैन।
24वटा मैले गनेको हो यहाँ।
कागती चाहिँ माथि रोपेको छ, उखेलेको छ कि छैन?
हजुर?
कागती उखेलेको छ कि छैन?
एउटै छैन।
राम्रो देखाउनु।
मैले ठ्याक्कै हेर्नु।
ल, यो खोर्सानी रोप यहाँ। एक दुईवटा हुन्छ। रोप। रोपिहाल्नु।
मैले कागती भनेको एउटा उखालेको पनि छैन तल।
पज गर्न आउँछ तिमीलाई? पज गर्न।
मल हाल्ने तरिका भनेर यो यहाँ बस्छ।
यहाँबाट पज गर्छ। रोप, रोप, खनेर।
किन खनिराख्नुपर्छ?
जिदी गर्नु हुँदैन क्या, बन्दै जिदी गर्नु हुँदैन। जे भन त्यो गर्ने हो। अलिक गहिरो खन्ने, अलिक। ए, दुईटा हातले खन्नु न।
यसलाई मैले पहिल्यैदेखि रोपेको हो, मैले नै ल्याएर रोपेको हो।
रोपेको कुरो नि।
उखेलेको पनि थिएँ।
किन उखेलेको?
तर अब यस्तो भयो।
किन उखेलेको?
मैले रोपिरहेको।
उखेलेको चाहिँ किन?
त्यस्तै कर उखालेको थिएँ। कर आउँछ।
ए, तेरिका भएन यो। यसरी रोप्छन्? खोइ।
यो ड्याङमा रोपेको हो यो। यहीँ नै रोपेको थिएँ। ड्याङमा रोपेर तल खाडल खनेर रोपेको थिइनँ। ड्याङमै भएको बिरुवा।
किन उखेलेको? हँ?
मैले उखाले।
खोर्सानीले के खाइदिएको थियो खोर्सानीले?
मेरो त केही खाएको थिएन।
गल्ती भयो कि भएन?
भयो।
अनि त्यता आउने अब। यहाँ आउने।
क्लोज गरौँ।
उता देखो। यो जस्ताको त्यस्तै बनाऊ, उठाउ यो। यो हरियो हुनु पर्यो जस्ताको त्यस्तै। भएन भने समस्या हुन्छ। त्यो हरियो बनाऊ है उठाएर। यो करेला किन मार्यो? करेला किन देखाएको?
यो भोलि उम्रिन्छ नि त।
कसरी उम्रिन्छ? भोलिसम्म हरियो भएन भने के हुन्छ?
अब भोलिको भोलि त अब बिरुवामा त मात्रै हुन्छ।
किन उखेलेको? बाठो किन भएको?
गरेछु त नि खाएको।
किन गरेछु? कसरी खाएको? कसले खानु लाग्यो? कसले के भन्यो?
भनेको थियो, खाइदियो।
यो उम्रिन्छ?
कुन?
यो।
यो? यहाँबाट।
होइन, यो फल्छ?
कुन?
यो।
यो पछाडिको लागि?
होइन, यो अब उम्रिन्छ, यो जाग्छ?
जाग्छ।
कसरी जाग्छ?
यहाँनिरबाट आँखा
जागेन भने के हुन्छ?
अब जागेन भने बिरुवाको कसैले प्रमाणित लिएको हुन्छ?
अनि मरेको मान्छे उठ्छ? हँ? हौ। होइन, मरेको मान्छे उठ्छ त, जाग्छ त? बिरामी छ भने भन्नु, अब आफन्तहरू बोलाएर उपचार गरौँला, तर यस्तो फटाइ गर्नु भएन नि त।
अलिक छेउमा गएर गर। अब यो मान्छेले बिरुवा लडाएर
यो मैले नै गरेको हो, मैले नै।